खिचेको त्यो रमाले हो। मेरो मोबाइलबाट लानुपर्ने, मेरो मोबाइलबाट लानुपर्ने अधिकार छ।
पानी नहीं है।
मेरो मोबाइलबाट घरमा राखेको मोबाइलमा फोटो खिचेर लाने पनि अधिकार छ। मलाई यो कुरामा मलाई चाहिँ तपाईँले मलाई चाहिँ यो कुरामा मलाई तपाईँहरूले न्याय दिनुहोस् के साथीहरू, बुझ्नुभयो? अर्काको मोबाइलबाट घरमा राखेको टेबलमा सुत्ने रुममा राखेको, मैले सुत्ने बेडमा राखेको मोबाइलमा त्यसरी खिचेर लडेर आज फेमस गराउने हो मेरो फोटो एउटा बहिनी भएर?
होली कहा तो होली नहीं तो ठंडी रहत की तो लागी का करे।
गाइस भन्नु त, एउटा बहिनी भएर त्यसो गर्ने हो?
गेहूं सब पाके लागी हैं
हेलो मिनासिस,
हजुर
गेहूं सब पाके लागी हैं।
सन्चै हुनुहुन्छ नि?
हजुर बहिनी, म सन्चै छु। अब तपाईँहरू आफै आउनुहुन्छ, तपाईँ आफैहरू झर्नुहुन्छ। गिरेसी यता सुन्न, गिरेसी यता सुन्न, गिरेसी मलाई कस्तो रिस उठ्यो कि मन दुख्यो कि।
मेरे एरिया में पहले सब पाके निकलता है।
त्यो जुन अहिले डोनाले राखेको फोटो छ नि, त्यो डोनाले राखेको फोटो छ नि साथी, त्यो डोनाले राखेको फोटो मेरो मोबाइलमा
मेला हो गई तो
के अरे मेरो मोबाइलबाट रमाले खिचेर लर उहाँ डोनालाई पास गरेकी रहेछ साथी हो, थाहा छ? म नाम किन भने यत्रो दिनसम्म मैले रमा रमा भनेर बसेको मान्छे, मैले बहिनी भनेर बसेको मान्छे, मैले आज बोलेँ साथीहरू, बोल्नुपर्ने बाध्य बसी। त्यसरी फोटो राखेर ठोक्न दिने हो एउटा दिदी, त्यसको फोटो राखेर म ठोकेको छु, रमाको फोटो राखेर ठोकेको छु मैले। म यो फोटो त्यहाँ जाऊ गाई, सबैजनाले गएर रेकर्ड गर, म भोलि गएर केस गर्छु। यो फोटो कसरी पुग्यो त्यहाँ? म सबै कुरा भन्छु, कति चुप्लाएर बस्ने साथीहरू भन्नु त। एउटा हुन्छ नि, एउटा के अरे खेतो खन्नु पर्ने एउटा सीमा हुन्छ के गाइज, एउटा सीमा हुन्छ गाँठे। त्यो फोटो कसरी उहाँ पुग्यो गाइज, ल भन्नु त, कसरी पुग्यो मेरो फोटो? त्यही पनि भरत र मिनाको त सारा संसारलाई थाहा छ कि हाम्रो त फोटो त पब्लिकमा कति कति आयो कति आयो, अझै पनि मिना बानिया मिना बानिया भनेर सर्च गर्ने भने कति आउँछ भरतको र मेरो फोटो त कतिजनाले हाल्नु भएको छ, अझै पनि देखिरहेको छ।
मेला का कुछ नहीं देखता है नहीं
त्यो गर्न खोजेको के हो त नि? त्यो मार्न खोजेको होइन साथी मलाई, मलाई मार्न खोजेको होइन रमाले मलाई, मलाई रमाले मार्न खोजेको होइन गाइज, यो गर्न खोजेको होइन।
या कदाई देखा है
मलाई थाहा भएन के रानी, मलाई थाहा भएन।
ये गेहुमा होली नहीं है।
कसले झारेको मोडरेटरहरू किन जान्ने भनेको?
नझार न यार, नझार, म सबैलाई मन हटाइन्छु फेरि।
होइन होइन, त्यो केटी खत्तम छ, मैले पहिला भने हजुरलाई, अब हजुरले सुन्नु भएन होइन, त्यस्तो छैन भनेर मलाई पहिलाबाट त्यो केटी मन पर्दैन, त्यो 420 कि काहीँ नभए कि भनेर मैले भनेको हो नि पहिलेबाट।
पार्सल कैसा दे रहा है?
हेर न, यता सुन न, मेरो घरमा मैले खाना बोलाएको, मैले मेरो घरमा खाना बोलाएको, यता सुन न, मैले मेरो घरमा खाना बोलाएको, मैले उता पकाउन गएँ,
लाज किन त्यो मानहानीको मुद्दा हाल्नु न त्यसलाई गएर।
काय
ज्वाइँ जस्तो मान्छे आएको, बहिनी मान्छे आएकी भनेर म चाहिँ खाना बनाउन आएँ।
मैले देखिरहेको थिएँ लाइभ, मैले हेरिरहेको थिएँ भने
बनाउँदा मेरो मोबाइलबाट मेरो टेबलबाट खिचेर फोटो लगेर आज डोनासम्म पुऱ्याउने भनेको कसले हो त? यो रमाले होइन?
त्यसको पनि त छोरी छ नि, त्यसको पनि त दिन आउँछ नि, त्यसलाई लाज घिन सरम पछि कि चाकु चालेर मात्रै हुन्छ, त्यो भाइरल बनेर हो, त्यो तपाईँसँग भाइरल बन्न आयो कि भाइरल बन्यो नि, त्यो भएर
आमा धरी आमा, मेरो आमालाई पठाउने, मेरो छोरालाई पठाउने, मेरो छोराधरी पठाएकी।
का
तर म चुप्प लाएर बसेँ, म चुप्प लाएर चुप्प लाएर बसेँ कि मेरो छोरालाई पुऱ्याइ र ठिक छ, एउटा बहिनी हो, मलाई सही बाटो देखाइ, मैले चुप्प लाएर बसेँ।
त्यो एकदम खत्तम आइमी हो कि, मैले पहिलाबाट भन्थेँ कि
आज मेरो फोटो हालेर ठोक्दाखेरि खुसी
हमरे एक
सही बाटो देखाउनेले
भइन्छ,
लड़के और
बदनाम गर्दैन नि त,
तर तँलाई पनि ठोक्ने दिन आउँछ, हेरिराख, कसो त ठोक्ने दिन आउँछ।
बिना पानी नहीं
म मुक्तिनाथ आएको छु, यदि म चाहिँ सही सलामत र म सती सावित्री रहेछु भने म यही मुक्तिनाथमै भस्म हरानी होस्, न त तँ भस्म हरानी होस्, बुझिस्?
बिना पानी वाला हवा दे के करता नहीं तो
त्यसको पनि त छोरी छ, त्यो पनि त आइमी मान्छे हो नि, त्यो लाज घिन पछि कि लाज नभएको।
बुझिस् नि? मेरो मन यति रोएको छ क्या, बुझिस्?
का करे का
हजुर माया गरी मान्छेले बदनाम कहिले पनि गर्दैन क्या, लाज घिन पछि।
यति पनि गर्नुहुन्न के छोरी मान्छे भएर।
हजुरले काठमाडौँ गएर मानहानीको मुद्दा हालिदिनु क्या त्यसलाई।
कूलर तो सही नहीं होता।
हाल्छु म। यो फोटो कसरी गयो?
हो,
मैले खाना बोलाएको, घिच्न बोलाएको त्यसलाई मैले, बुझिस्? त्यसलाई मैले घिच्न बोलाएको होइन? म त ज्वाइँ आए बहिनी आए भने म सम्मान इज्जतका साथ मैले मासु भात पकाएर घिचाएँ तँलाई मैले, बुझिस्?
कूलर तो नहीं पानी फेंक कर
तर आज चाहिँ म मेरो चरित्र हत्या गरी तँ होस्, बुझिस्? मेरो फोटो मेरो मोबाइलमा मैले राखेकोलाई मेरो मोबाइलको लक खोलेर मेरो फोटो खिचेर आज सारा संसारलाई देखाउनु पनि तँ त बहिनीको नाममा कलङ्क निस्किस्, बुझिस्? त बहिनी होइन शत्रु रहेछस् मेरो, बुझिस्? तँलाई मैले खुवाएँ,
शत्रु पनि महाशत्रु काहीँ नभएको त्यस्तो पनि हुन्छ होइन।
का कि
फेरि देखाउनु लागिरहेछ तैँले मलाई, बुझिस्?
दुनियाँलाई मजाक बनाएर दिदी बहिनी बन्ने, त्योभन्दा त बरु कविताहरू त धेरै बेटर रहेछ बरु।
हम लोग।
यति विधि पनि गर्नुहुन्न कि सर बसेँ कि म यति दिनसम्म सर बसेँ कि म यो बिच
त्यसलाई चाहिँ काठमाडौँमा गएर मानहानीको मुद्दा, चोरीको मुद्दा, त्यसलाई त चोरीको मुद्दा पनि लगाए हुन्छ घरमा आएर, होइन होइन, ए जुलाई अर्काको घरमा
तिर रमा भन्ने लास्टै खत्तम रहेछ कि खत्तम। त्यसलाई साइबर केस हालिदिनु दिदी, साइबर केस हालिदिनु।
म कति
गएर अर्काको।
मोबाइल खोलेर त्यसले केस गर्न पाउँछ
अझ पनि मलाई कति बेला बहिनी हो।
साइबर केस हालिदिनु त।
काहीँ नभए।
ऊ आफू भाइरल हुनको लागि तपाईँलाई युज गरे, कसले चिन्थ्यो उसलाई पहिला?
होइन होइन, त्यही सौता बन्न आयो होला कि त्यो तपाईँको त्यो केटोलाई नपाएर तपाईँको त्यो बेइज्जत गरेर आफू जान लागि पहिला के छ बुढोसँग मिलिँदा गिलिँदा सेटिस्फ्याक्सन।
तपाईँसँग जोडिनुको मतलब उसलाई चाहिँ केही न केही चाहिएको थियो कि, नत्र किन फोटो चाहिँ लिनु, किन फोटो चाहिँ किन कसले लिन्छ?
त्यही त अर्काको मोबाइल खोली त्यसलाई
मेरो म खाना
राम्रो
अधिकार कसले दियो?
बोलाएको भाइ साथीहरू, मैले खाना बोलाएँ के, म खाना बोलाएँ है।
रिलेसन हुनेले कसले लिन्छ फोटो?
कल्पना दिदी हेर्नु न, कल्पना दिदी यति विधि पनि गर्नुहुन्न के कल्पना दिदी, मेरो सोझी हो भनेर, मेरो कोही छैन भनेर, मेरो भरतसँग नाता जोडियो भनेर मलाई अतिसम्म पनि गर्नुहुन्न के खेलाडीहरू, त्यति सिमी पनि नगर के मलाई। म त्यसो कसैको पनि मैले केही खाएको छैन।
त्यो केही भाइरल बन्न आयो कि भाइरल बनी अनि त्यसपछि अनि दुध हल्लाएर र चाक हल्लाएर हुन्छ।
त्यो भाइरल हुन आएको कसले चिन्थ्यो उसलाई पहिला? कसले, कोहीले पनि चिन्दैन थियो।
त्यही त
तपाईँसँग हिँडे पछाडि थाहा भयो, चिन्या हो नि त उसलाई।
बहिनी मिना, मिना, अघि के भएको भने नेटले काम गरेको थिएन क्या मेरो मोबाइलमा,
हजुर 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 बहिनी दिजु हजुर।
तो ब्लैंकेट व्लैंकेट अब क्यों नहीं लेवे तो
अनि बच्चाले ठ्याक्कै छोइदिएको के, अनि त के के चिज तानियो रहेछ, त्यही भएर मोनिटर चाहिँ मलाई काम छैन है सिस्टर।
नहीं लेवे।
ए होइन नि, ठिकै छ ठिकै छ, बस्नु न, त्यो कहिले काहीँ मिस्टेक हुन्छ के पिपी सिस्टर।
त्यही भएर सरी सरी, त्यही भएर सरी है सिस्टर, सरी भनेको त ए ल ल तपाईँले त्यो नदिने है भनी दिइसकेको भन्नुभएको क्या तपाईँले चाहिँ, त्यही भएर म हाँसेर बसेको
गरीबी में भरे
ए हस् ए हस्
थिएँ।
3 साल के पर्दा नहीं
हस्, केही हुन्न केही हुन्न, छोडिदिनु, कहिले काहीँ झुकेर हुन्छ।
किन नबोल्ने, किन नबोल्ने नि, नबोलेर त हेपेको।
मिना दिदी,
हजुर हजुर,
के छ हालखबर? कता हो तपाईँ?
म मन्दिर दर्शन गर्न गएको।
म यता मुस्ताङ आएको भाइ सिस,
बाँट दो घर में काहे बनाओ, तुम नहीं बनाओ कुछ
ए सन्चै हुनुहुन्छ?
सन्चै छु सिस।
कहिले फर्किनुहुन्छ पोखरा?
अब टाइम लाग्छ अलि दिन, अलि अब कति 2-3 दिन त यतै घुम्नु पर्यो होइन,
गाना गाओ गाना करते है।
हजुर हजुर।
अनि 2-3 दिन चाहिँ यतै घुम्छु, अनि त्यस पछाडि चाहिँ फर्किन्छु पोखरा।
ल जुनसुकै जाँठा जाँठीले जेसुकै भनौँ, तपाईँ चाहिँ चिल पारामा जिउनु है भन्ने भन्दै।
त्यही तपाईँ घुम्न गएको भएर रिस डर गरेर के त्यो पौडी चढी खेद्न आयो कि काहीँ नभए
म त के, म एकदम चुप लाएर बसेकी मान्छे हुँ के सिस, म बोल्दिनँ, यसलाई जे गर्दा पनि हुन्छ भनेर।
दुई चारजना मिलेर जानु नि काठमाडौँमा दिदीहरू बहिनीहरू, हामी त टाढा छौँ, गएर जल्टाउनु नि त्यसलाई।
त्यो फोटो किन आज डोनासम्म पुगिरहेको छ? डोनाले अझै पनि त्यो फोटो हालेर बसेकी छ। एउटा बहिनी बनाएको नाता आज मैले गरेको थिएँ, मैले यस्तो गरेको थिएँ, मैले सजाएको थिएँ, मैले कोहीसँग छुट्टा लगाएको थिएँ, यही हो त तिमीहरूको लागि।
मेरो घरमा आएर, मेरो घर लाइभमा भन्दै थिएँ, मेरो घरमा आएर कहिले कहीँ गएर कुनै लाइभमा गएर मिना दिदी भनेर कुरा काटेको भए मलाई ल भन्नु अहिलेसम्म तपाईँहरूले मलाई चिन्नु पनि हुन्न।
ल हेर्नु, म मुख खोल्दिनँ।
होइन कि मिना दिदीले पनि त उसको नाम
यस्तो होइन
अहिले होइन,
कहीँ लिएको छैन, केही भनेको छैन त, कुरै गर्दैन। अनि मिना दिदीको पछि किन लाग्नु के तिनीहरू?
जस्तो पुली मैले फाल्दै अरे रानीलाई लौ पुली फाल्दै भन्दा रानीलाई गएर जल्टाएर लात्ते लात हानिदिनु।
ल भयो भयो, यसरी मुख नछोड्नु हुँदैन। यता सुन्नु न दिदीहरू, यस्तो भयो सामाजिक सञ्जालमा हराएको कुराहरूलाई अब फेरि दोहोऱ्याइन
त्यही त नि लौ होइन नि त मङ्गला सिस्टर, अर्काको पर्सनल कुराहरू
होइन नि, सुन न
ल भयो होइन।
मोबाइल खोलिकन त्यसलाई कसले अधिकार दियो?
मङ्गला, म पनि चित्त दुख्दैन, मेरो मन होइन मङ्गला, म के मेरो मन होइन मङ्गला।
त्यस्तो गर्न मिल्छ त?
हजुर,
अहिले यसरी फोटो राखेर यसरी ठोक्नु पर्छ।
होइन, हजुरको म बेस्ट फ्रेन्ड बनेर हजुरको घरमा आएर हजुरको मोबाइल केलाएर हजुरको सबै फोन मैले निकाल्न मिल्छ त?
यो फोटो चाहिँ रमाले खिचिदिएको हो नि त, एउटा दिदीको फोटो त्यसरी खिचेर, एउटा दिदीको फोटो खिचेर त्यसरी पब्लिक गराउन दिनुहुन्छ रमाले?
एकजना दिदीलाई बोल्न दिनु न, अरू नबोल्नु।
लाज लाग्दैन
त्यो
हजुर हजुर,
त्यसलाई?
नबोलेको भएर हेपे कि रानीलाई आएर जल्टाउनु पनि चार पाँचजना मिलेर भुपालेर त्यो मिन्स भएको त्यो 10 दिनसम्म नधोइकन रानीलाई सुहाइदिनु पर्यो।
होइन ठिक छ, यता सुन्नु न, केही छैन। ए भगवान्, कति बोल्नु भएको, नबोल्नु नि एकछिन, म दिदीसँग कुरा गरेर म ओर्लिहाल्छु, मेरो समय पनि हुँदैन। मैले दिदीलाई के भन्न आएको भने, दिदी यदि होइन सामाजिक सञ्जालमा उनीहरूले ठोकिरहन्छन्, अब आफू गनाउन्, उनीहरूले जे गर्छन् छोडिदिनु, अब त्यस्तो पछि नलाग्नु, जे भयो भयो, अबको विगतका कुराहरूलाई छोडिदिनुहोस्। अनि नयाँ जहाँसम्म छ त्योसम्म पुगिसकेको छ, अबलाई उकालेर फेरि झगडा गरेर फेरि त्यही कुरातिर पोइन्टतिर नजानुहोस्, झगडा नगर्नुहोस्। अब जे भयो भयो छोडिदिनु, राइटतिर हिँडिसकेपछि राइटमै छोड्नु। गन्धीहरूलाई चलायो भने के हुन्छ, गनाउँछु भन्ने थाहा छैन, आफू सहीले त आफू सही छ भनेर आफूलाई गिराएको छ भन्ने कुरा थाहा हुँदा हुँदै अनि फेरि आफू त्यही मान्छेलाई कोट्याउन त जानु हुँदैन नि त हो, छोडिदिनुहोस् न।
चलो जाए तो
त्यस्तो होइन नि त मङ्गला सिस्टर, दिदीबहिनी बन्ने, दिदीबहिनी बनेर अर्काको मोबाइलमा गएर के के पर्सनल कुरा छ फोटो खिचेर दुनियाँलाई बाँड्ने त्यो रानीलाई अधिकार कसले दियो?
त्यो छैन, पब्लिक छ, उनीहरूले अब त्यो सामाजिक सञ्जालभित्रको कुराहरू त्यो भित्र जान सकिन्छ त।
तो हम हो तो नहीं
अब यो यहाँ ल्याएर न्यायाधीश सबै कुराहरू
तो
होइन नि त मङ्गला सिस्टर, तपाईँ र म मिलेर दिदीबहिनी बन्ने, तपाईँको घरमा मलाई खाना खान बोलाउने, चिया खान्थी यसरी यत्रो ठुलो कपमा चिया खान्थी, कुकुरलाई घिउ नपचेको त्यसलाई यहाँ यसरी दिदी बनाएर राखेको, त्यस्तो कुरा गर्ने होइन नि त।
पहिला पनि त्यस्तै भयो, अबको दिनमा नि फेरि होइन।
खाना दियो लाउन दियो दिएको कुरा कुरा गर्ने हो र?
तपाईँहरू आफै यता सुन्नु न, अब म यस्तो कुरा तपाईँलाई मैले एउटा कुरा भने काटिहालेँ बिचमा,
होइन होइन मङ्गला सिस्टर छोडिदिनु त्यसलाई हामी सबैजना मिलेर नठोकिकन उसको ठाउँमा लाउँदिनँ।
यसरी उचाल्नु हुँदैन के, मिना दिदीलाई तल गिराउने काम कसैले पनि नगरिदिनु होइन।
चलो ठीक है।
जे भयो भयो छोडिदिनुहोस्, अब जे भयो छोडिदिनुहोस् भनेर हजुरहरूले सम्झाउनु पर्ने हो होइन।
तिमीलाई कता दही चिउरे मङ्गला नभन है कोपिला नेपाली, तँलाई फेरि ठोक्नु पर्ला नि अहिले रियल आइडीमा आएर दही चिउरे नभन, तँलाई त्यो अहिले गाला साला फुटेर दिएँ म।
मैले कसैको पनि नि दही चिउरो गरेको छैन, हेर्नुहोस् गएर कसको बारेमा अहिलेसम्म मङ्गलाले नराम्रो बोलेको थियो, कसको लागि कहाँ थापेको थियो र अहिले फेरि मलाई कसले ठोक्दैछु भनेर होइन।
म किन नपल्टिने ड्रिम गर्ल? नजाने किन नपल्टिने? एउटा सोझो मान्छे पाएँ भनेर ओह्रालो लागेको मृगलाई सबैले लखेट्न मिल्छ? अचम्म, त्यस्तो भन्न मिल्दैन नि त। उसको पनि त पर्सनल जिन्दगी छ, उसलाई पनि त धोका दियो कसैले, आफ्नै साथीले धोका दियो, what ever, हामी त चिन्दैनौँ, तर उसले पनि गरी खान त पाउनु पर्यो नि त। दिदी बहिनी मिल्नु।
यहाँ।